क्या जस्तो हुन्छ।
अब माइला सबै नलाइ बाबु, आधा आधा मात्रै क्या।
फुपूले एक्लै कुट्नुहुन्छ अरे। ल जानुभयो।
गर्छ पाला दुईजनाले कुट्दा त झ्याप्लो हुन्छ।
बोबो पर्दैन दिदी, उहाँ आलु हेर्न, आलुमा आगो
आलु अनि त्यो के अरे
दिनु त दिदी।
कल्पना ल
एक केटाकेटीहरूलाई बाबुले
के खाने त्यो फेरि
चिया नि धेरै लामो नबनाइदिनु,
भिडियो नै हालिसक्दा
चोटै पर्दैन त।
यो ढिकी नै
ढिकी नि उस्तै हो, चामल चाहिँ उस्तै हो, राम्ररी भिजेको छैन
भिज्यो होला चामल।
है, खासै भिजेको लानु भनेको छैन क्या।
तिमीले सबै नै हाल है, कति रुपियाँ नि सबै
आधा दिन होला भन्ने नि
आधा आधी
आज र भोलि पर्सि त दौडिनै पऱ्यो गरे उस्तै। पर्सिसम्म चामल कुट्नै पर्छ।
पर्सि त उसलाई त कुट्ने होला।
दुलनलाई माइजूको वेट घट्छ कि घटिन्छ भाइ?
घटे छैन।
घट्नु भएछ।
खर्च बनाउनु पर्छ।
खर्च हो
रोटी हाल्नेले खरो भयो थियो कि के अरे त? अहिले ग्लुकोज पानी पठाएको थियो।
एकचोटि गोलगोल पानी बनाएर दिएको करे
अझ हिजो म अस्ति गएर बेनी गएर सम्झेर ल्याएको सबै छ छ भन्नुभयो बिहान। यहाँ आउँछ भन्दा त केही देखिनँ फेरि। लाटो लाटो जा भनेर म बिहान दौडेको। यहाँ प्रुफ आउँछ है, प्रुफ प्रुफ साँच्ची राखेर त्यो पोल्छ।
मेरो स्वेटर त अहिले हालिदियो है,
ओके अहिले सबै हालेको छ अहिले।
सरफ फेरि ल्याएको
5 केजी ल्याएको पुग्ला नि बिहासम्म।
गिला भइदियो नो टेन्सन। अहिले
उनीहरूलाई सजिलो भएछ,
सजिलो भइछ यहीँ।
माइजूलाई नि जे गरे नि भएछ, माइजूलाई नि जसो गरे नि भएछ क्या।
हो त
ठिकै हो यो
झन् त्यो साह्रो चामलमा हामी कुटियो।
अब भुट्न कति गाह्रो हुन्छ है,
भुट्छन्। त्यो ठुलो कराई होला है उसको समाजको, त्यो कराई ल्याउनु भेली पगाल्ने भुटेर समय भयो बेला अहिले चाहिन्छ कसरी
अब
अहिले चाहिँदो रहेछ कसरी। त्यहाँ गणेशलाई कुटी गरेर राख्ने हो नि। मलाई त हेर माइली, मलाई ज्वरो नि आएन, पनि आएन, कुरो बुझ्नु
दुई किन्ती नियन त झर्नु त क्या।
होइन, टोलै हल्लाइ हालौँ त है पिठो।
बहिनी आउन्नन् भन्ने थाहा पाए, आउनन् भन्ने चाहिँ आफ्नो काम
दुईजना त कुट्न पर्छ क्या, हुनुको पो एकजना त।
होइन। त्यो कस्तो त्यो एकछिन स्यासे हुन्छ एक एक
त्यस्तै बुहारी देउरानी कसम त पाइन्न पो त,
ओ हो त्यस्तो हुन्छ त ढेममा ढेममा छोड्दैन नभए यसले लाउनु लगाइरहेछ क्या।
बोबो नआउनु।
कहाँ हुन्छ र, एकजना त लाउनु पर्छ क्या।
अहिले छिन्चुन लगायो बेला पो लाउनु पर्छ, अहिले त्यताको मात्रै लगाएर छिन्चिने भने गाह्रो हुन्छ, सबै आउँछ छिटो बाजी।
लोकलहरू गर्ने होला नि।
होइन पर्दैन कि त्यताको मात्रै ल्याइ, अनि त्यताको छिन्किने बनाए, अनि यताको लाम्ला।
ल ल
ऊ त्यो सल हाल्न त घुँडामा
जम्मै सेतै भएको र अहिले
खुसी हो यो। यो ढिकी पनि उक्किन्छ होला अझ, उकाइदिउँ भयो अझ।
आधा
भोलि चाहिन्छ क्या,
चाहियो।
पर्सि चाहिन्छ।
मिक्सरमा हुर्काउँछन् नक्लै
मैले मिक्सर लिएर
सल्लाहहरू पनि
सल्लाह गरेको त मम्मीले हुन्छ।
एकै नासको कहाँ आउँछ त नि?
यो के लाउनै पर्दैन क्या।
किन कुट्दा
जोगाउनु चाहिँ हात जोगाउनु चाहिँ अलि बाङ्गे जान्छ,
नजाने यो ढिकी कुट्ने
ढिकी बाङ्गे जान्छ।
अलि बाङ्गो
माटो भिजेछ क्या।
अघि नै हालेर हाल्नुपर्छ क्या, नहाल्नु क्या तिमीले त्यो ठाडो चामल
अघि अलिकति कुटेर लगाएर मनमा तुरुन्त गराइयो नि त, बेलुका पिठो राखिएन।
थोरै जति चाहिन्छ उति ल्याउनु पर्ने हो तर चरक्कै पारेर हिँडाले झन् त नि
ल्याउनु पर्ने हो, जति पनि ल्याएर हाल्नु भयो।
कुटिन्न क्या विकास जानु लोकल उतिखेर हुन्छ है।
लोकल अलिक छिटो हुन्छ तर
यो नि बेलुकै भिजाएको
रहेछ कि अलि झपक्कै नि पारेर
40 वर्षपछिको बिहा त थाहा नै पाएन।
छ धेरै नै।
40 वर्षपछिको बिहामा पनि थाहा नै पाएन।
40 वर्षपछिको बिहा
पहिला त यस्तो हुन्थेन।
अब हल्ला छु कोही नि बोल्ला।
तिमीहरू यहीँ कुट्यौ कि दुइटा ढिकी कुट्यौ?
दुईवटा ढिकी
माथि
आउनु पार्टी
आउनु पर्ने रहेछ क्या।
ल थामा जानुभयो के अरे यहाँ दुईजनाले कुट्न अन्त एकजनाले अँ क्या त्यही भएर
सजिलो हुँदैछ होइन। म कुट्छु जानु हजुर थाक्नु हो अघिदेखि।
तपाईँको बाबुराम
यो नि त खनाउने लगर। अब यो
यो लाउनु त दिदी।
हो त्यसलाई नखनाउनु,
किन
त्यसको व्यवस्था हामीले गर्छौँ।
ए यसो व्यवस्था तिमीहरूलाई
यहाँ सकिन्छ
पहिला हामी बच्चामा कुट्दाखेरि उफ्रिनु पर्थ्यो पातलो भएर।
हजुर
ज्वाइँले कुट्ने नि त ढिकी नि सोझो लाउनुहुन्छ।
होइन, एक्लै कुट्ने भने त सोही लाउँछ क्या, दुईजनाले कुट्दाखेरि हो।
देब्रे खुट्टाले छ है फेरि अहिले।
फेरि साली टाउकामा बजाउनु होला।
ल निकाल्ने हो।
ओ म यहाँ म अहिले भन्छु
हजुर ल ल
ल है त, चामल हाल्ने फेरि।
अब हुन्छ होला, त्यति नहालौँ।
कुट्ने भए कुटी भएको के हो र?
धेरै पछिको अनुभव कस्तो लाग्यो
म त भर्खरै नुहाएको,
कुट्ने भए
दाइलाई?
एकदम ठिक।
मिक्सर पनि लिएर आएर कुट्ने भए कुट्ने भएको।
हो
कुटेको राम्रो हुन्छ कि ल त नि कुटाम।
कुटेको राम्रो हुन्छ।
मम्मीलाई उठाएर मम्मीलाई भन्ने हुन्छ।
ल म खिचिदिन्छु।
सालालाई मैला अनि त्यसलाई आउन नि गाह्रो छ।
मैले नि भन्नेलाई दिर्पा लाटी भएर जस्तो यस्तै हुनुहुन्थ्यो र।
यस्तै जम्मै जम्मै घिउ दाल फेस
तपाईँ त
हाम्रो हजुरआमा कति वर्षले फरक हुनुहुन्छ त हजुरआमा?
धेरैले भइयो होला नि, धेरैले। त्यति त दाईभन्दा पनि जेठी हुनुहुन्छ। दाईको 84 भयो,
केटाकेटीहरूले छिम्किन जान्दिनँ भनेको त यहाँ सबै सेतो लाउँछ भने जान्दिनँ भन्ने रहेछ।
बाटा
अँ भिनाजु बल्ल बुझेँ।
सलाक
तँलाई अँ त नि म त बिचरा नजाने होला भनेर
लाठी सोझीलाई।
नजानेरै होला भनेर भनी पास भयो है।
अँ जानिछु भन्ने बाटो भयो।
धेरैले त्यो तरिका निकाल्छ हो। अहिले धेरैले त्यो तरिका निकाल्छ।
ल म फेरि बिचरा जाने नै नजाने छन् क्या भनेर।
यो छिम्किनु पनि जान्नुपर्छ करे,
छिनकिन मान्नु यहाँ कुट्टा कुट्टा भइहाल्छ। हिजो त न यति भिजा भन्दा नि नमान्ने, अहिले यस्तो
एकदमै केयरफुल है। यसरी माथि अडाएपछि अडाएको अडाइ गर्नुपर्छ, छोडिदियो भने फेरि यहाँ अर्को रडाको हुन्छ।
अँ फेरि छोडिदिन्छु भने त म त ल हान्नु
यो कालो
ल हुन्छ, कुटे हुन्छ अब।
ल
हजुर। ए ढिकी चाहिँ मजासँग कुट्नेमा पहिलोचोटि लाइफमा, पहिलो जिन्दगीमा पहिलोचोटि होइन त।
हो नि जिन्दगी।
ल ल सिक्नुपर्छ सिक्नुपर्छ। हामीले केटाकेटी हुँदाखेरि घटी कुट्यो, जाँतो पिस्यो,
विशाल कहाँ गयो? असिम मिलमा गएर बाटा लिएर आऊ है, बाहिरै बाँध्नुपर्छ अरे।
चलाउनु जानेन भने नि यहाँ त यो हातै छिन्छ नि फेरि। औँला
फेरि औँला छिल्नेर बुढी हुँदा